नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, खेलाडी तथा खेलकर्मीका योगदानहरूको चर्चा अर्थात् मूल्याङ्कन गर्ने नेपाली खेलकुदको सबैभन्दा ठूलो अर्थात् प्रतिष्ठित अवार्ड कार्यक्रम हो पल्सर स्पोर्ट्स अवार्ड। यही पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण आज आयोजना हुँदैछ। नेपाली खेलकुद पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले प्रत्येक वर्ष आयोजना गर्दै आएको अवार्ड वर्षको सुरु सातामै गरिने भए पनि कोरोना महामारीका कारण यसपटक केही ढिलो हुन गएको छ। तर यसपटक पनि गत वर्ष गरेको प्रदर्शनका आधारमा विभिन्न विधामा खेलाडी, प्रशिक्षक र अन्य खेलकर्मीलाई पुरस्कृत गरिँदैछ। नेपाली खेलकुद जगतमा प्रतिष्ठित अवार्डको रूपमा परिचय बनाएको स्पोर्ट्स अवार्डका विविध विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी यसपटक कुन कुन विधामा खेलाडीहरू अवार्डबाट सम्मानित हुँदैछन् र यो अवार्डले नेपाली खेल जगतमा राख्दै आएको महत्त्व र गरिमा के कस्तो छ लगायतका विषयमा केन्द्रित हुनेछौँ। र हामीसँग यति बेला कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेपाली खेलकुद पत्रकार मञ्चका महासचिव प्रज्जोल ओली। उहाँ दि काठमाडौँ पोस्टमा कार्यरत पनि हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ र उहाँले केही समय अघि AIPS अवार्ड अन्तर्गत बेस्ट कोलमिस्टको अवार्ड समेत हात पारिसक्नु भएको थियो, जुन नेपाली खेलकुद पत्रकारिता क्षेत्रमा अहिलेसम्मकै सर्वाधिक सफलता समेत मानिन्छ। उहाँसँग हामी आज विशेष गरेर स्पोर्ट्स अवार्डका विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद वीरेनजी।
अब मैले पृष्ठभूमिमा बताए पनि आज अब स्पोर्ट्सको अवार्ड कार्यक्रम आयोजना हुँदैछ। यसपटक कोरोना महामारीले गर्दाखेरि यो स्पोर्ट्स अवार्ड वर्षको सुरुमै हुनुपर्ने तर धेरै पछाडि धकेलिएको छ। यसपटक तयारी कस्तो छ, कुन कुन विधामा खेलाडीहरू सम्मानित हुँदैछन्, कति जति खेलाडीहरू सम्मानित हुँदैछन्, यहीँबाट सुरु गरौँ।
धन्यवाद वीरेनजी, न्यूज 24लाई पनि म धन्यवाद दिन चाहन्छु। निश्चय पनि हाम्रो यो अवार्ड सामान्यतया असारदेखि भदौसम्ममा हामीले गरिसक्थ्यौँ भने योपालि चाहिँ कोरोना महामारीका कारण अलिकति पछाडि धकेलिएको छ र सदा चाहिँ यस वर्ष पनि हामीले 10वटा विभिन्न क्याटेगोरीमा अवार्डहरू प्रदान गर्छौँ र ती क्याटेगोरी रहेका छन् popular player of the year, जुन चाहिँ SMS ई सेवाको भोटिङ, फेसबुक लाइक, खेलकुद पत्रकारहरूको र चिफ कोचहरूबाट प्रदान गरिने पोइन्टको आधारमा यसको विजेता छनौट गरिनेछ भने अन्य चार विधा player of the year male, female, youth र कोच, यो चारवटा विधा चाहिँ अघिल्लो वर्ष उहाँहरूले गर्नुभएको योगदान, खेलकुदमा योगदान अथवा भनौँ उहाँहरूले गर्नुभएको एचिभमेन्टका आधारमा यो चारवटा विधामा नोमिनेसन हुन्छ र यसको सबैभन्दा सर्वाधिक सफल एकजना खेलकर्मीलाई हरेक विधामा पुरस्कृत गरिन्छ।
हजुर हजुर। हजुर।
यो
अझ विशेष गरी अब खेलाडीहरू मनोनित विविध विधामा यसपटक पनि भएका छन् होइन, केही खेलाडीहरू छन्।
हजुर
अब यो खेलाडी मनोनित गर्ने प्रक्रिया चाहिँ के हुन्छ, यहाँहरूले कसरी गर्नुहुन्छ, यो अवार्डका लागि उत्कृष्ट खेलाडीहरू कसरी छनौट गरिन्छ, अब भोटिङ सिस्टम मार्फत पनि खेलाडीहरूलाई विजेता घोषणा गर्ने किसिमको एउटा प्रचलन पनि रहेको छ, यसबारे पनि हाम्रा दर्शकहरूलाई बताउनुहोस् न, यसको मनोनित प्रक्रिया चाहिँ के हुन्छ?
हजुर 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 हजुर। यसमा पिपल्स चोइस अवार्ड भनेको यो भोटिङबाट गरिने विधा हो। यसमा चाहिँ अघिल्लो वर्ष खेलाडीहरूले पाएको चर्चाको आधारमा, अब चर्चा कसरी छुट्याउने भन्दाखेरि उहाँहरूको अघिल्लो वर्ष पत्र पत्रिका अथवा अनलाइन टेलिभिजनहरूमा उहाँहरूले पाउनुभएको स्पेस अथवा चाहिँ उहाँहरूको कतिको चर्चा भयो, उहाँहरूको बारेमा कति न्युज लेख्यो भनेर त्यसैको आधारमा चाहिँ पिपल्स चोइस अवार्डमा मनोनित गरिन्छ।
हजुर। यो मिडियामा मात्रै रिलेटेड रहेर हुने हो अथवा?
हजुर, मिडियामा र उहाँहरूले खेल क्षेत्रमा पाएको सफलता सँगसँगै उहाँहरूको मिडियामा चाहिँ के कति चर्चा भयो त्यसकै आधारमा सामान्यतया गरिन्छ।
हजुर हजुर।
र यसको लागि नेपाल खेलकुद पत्रकार मञ्चको एउटा छनौट समिति रहेको छ, सचिवज्यूको संयोजकत्वमा सचिव गोविन्द रेग्मी हुनुहुन्छ, उहाँ अन्नपूर्ण पोस्टमा कार्यरत हुनुहुन्छ।
हजुर
उहाँको संयोजकत्वमा रहेको छनौट समितिले चाहिँ अघिल्लो वर्ष गरेको खेलाडीहरूको प्रदर्शनको मूल्याङ्कन गर्दछ र उहाँहरूले प्रस्तुत गरेको नामकै आधारबाट खेलाडीहरू चाहिँ नोमिनेसनमा पर्छन्।
हजुर। अब यो अवार्डले नेपाली खेल जगतमा एउटा छुट्टै किसिमको एउटा परिचय पनि बनाएको छ, नेपालको प्रतिष्ठित अवार्ड भनेर पनि यो अवार्डलाई लिने गरिएको छ।
हजुर हजुर।
अब यसले विशेष गरेर नेपाली खेल जगतमा पुर्याउँदै आएको योगदान, महत्त्व, यो अवार्डले विशेष गरेर एउटा नेपाली खेल जगतमा राख्दै आएको गरिमालाई कसरी लिन सकिन्छ?
अब निश्चय पनि यो नेपाली खेलकुद क्षेत्रकै सबैभन्दा ठुलो अवार्ड हो। खेलकुद क्षेत्र मात्र नभएर अन्य सम्पूर्ण अवार्डहरूसँग तुलना गर्ने हो भने पनि यसको जुन खालको अर्गनाइजेसन छ त्यो हिसाबले पनि यो नेपालको चाहिँ सबैभन्दा प्रतिष्ठित अवार्ड रहेको छ र यसमा पर्नु नै चाहिँ खेलाडीको लागि एक खालको खेलाडीहरूले चाहिँ आफूलाई सफल ठान्ने गरेका छन् अथवा खेलाडीहरूको लागि गर्वको विषय हुने गरेको छ।
हजुर।
र यसको सँगसँगै यो अवार्डको निरन्तरता पनि एउटा ठुलो कुरा रहेको छ र यो हाम्रो चाहिँ यो करिब 2 दशक हुन लाग्यो। यसपालि हामी 17औँ संस्करण गर्दैछौँ। यो बिचमा 2060 साल यताबाट चाहिँ हाम्रो 72को भूकम्प आएको एक वर्ष मात्रै रोकिएको थियो भने 60देखि निरन्तर हुँदैछ र यसले चाहिँ आफ्नो छुट्टै एक खालको पहिचान बनाएको छ र यसले एउटा राष्ट्रिय अवार्डको रूपमा नै यसले एउटा चाहिँ पहिचान बनाएको छ। र पूर्व राष्ट्रपति रामवरण यादवले पनि हामीसँग भेटमा भन्नुभएको थियो, यो त राज्यले गर्ने काम तपाईँहरूले गर्नुभएको छ, यो चाहिँ एउटा राष्ट्रिय अवार्डको रूपमा चाहिँ मैले ग्रहण गरेको छु भनेर उहाँले गर्नुभएको थियो।
हजुर।
र यसले चाहिँ मेन त खेलाडीहरूलाई प्रदान गर्ने रिकग्निसन नै सबभन्दा ठुलो कुरो रहेको छ। यसमा पुरस्कारहरू पनि छन्, पुरस्कार भन्दा पनि यसले चाहिँ खेलाडीलाई प्रदान गर्ने रिकग्निसन र उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँ एनएसजेएफ अवार्ड जित्नु चाहिँ एकदम प्रतिष्ठाको विषय बनेको छ।
अब यस अवार्डलाई लिएर विशेष गरी केही बेर अघि यहाँले पनि बताउनु भयो राज्यले गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ भनेर जो पूर्व राष्ट्रपतिज्यूले जुन किसिमको धारणा राख्नुभयो, त्यस्तै अब अन्य जो सरकारवाला निकायहरू छन्, सरकारी निकायहरू छन्, सम्बन्धित खेलसँग सम्बन्ध रहेका जति पनि निकायहरू छन्, उहाँहरूको साथ सहयोग कस्तो रहँदै आएको छ यो अवार्डलाई लिएर?
हजुर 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 हजुर, यो सरकारी निकायले पनि हामीलाई साथ नदिएको होइन, साथ चाहिँ दिएको छ, तर उहाँहरूले चाहिँ यो एक खालको उहाँहरूले आफै गर्नुपर्थ्यो। सरकारी निकायले दिएको रेकग्निसन अझ विशेष महत्त्व राख्थ्यो भने, तर उहाँहरूले पनि अवार्ड त गर्नुहुन्छ न, तर त्यो अवार्डको चाहिँ ग्राभिटी अथवा भनौँ त्यो अवार्डको गरिमा चाहिँ अब हाम्रो जस्तो हामीले पल्सर स्पोर्ट्स अवार्डको जस्तो रहेको छैन। र यसमा उहाँहरूले साथ दिनुपर्ने साथ त दिनै राख्नु भएको छ, तर उहाँहरूले साथ दिएको मात्रै हो कि जस्तो गर्नुभएको छ। यसमा चाहिँ अझ उहाँहरूले अझ बढी हजुर हजुर उहाँहरूको पुरा सपोर्ट चाहिँ हामीलाई प्राप्त भएको जस्तो हामीले महसुस गरेको छैनौँ।
साथ दिए दिए जस्तो गर्ने, तर उहाँहरूको फुल्ली सपोर्ट चाहिँ नभएको।
उहाँहरूले अझ चाहिँ हामीलाई यो अवार्डलाई अझ प्रतिष्ठित बनाउने हो, अझ राष्ट्रकै सबभन्दा ठुलो अवार्ड बनाउने खेल क्षेत्रको हो भने उहाँहरूको एकदमै एकदमै सहयोगको खाँचो छ हामीलाई। विपिनजी।
अब केही बेर अघि यहाँले अब खेलाडीहरूका लागि पनि एउटा खेलाडीका लागि यो अवार्डमा नोमिनेसनका मा पर्नु पनि एउटा एचिभमेन्टको कुरा हो भनेर यहाँले बताउनु भएको थियो जुन।
हजुर,
अब म त्यही कुरालाई यहाँनिर जोड्न चाहन्छु। जस्तो यो अवार्ड एउटा खेलाडीका लागि कतिको महत्त्वपूर्ण छ, यो अवार्डमा चाहिँ भनौँ न एउटा नोमिनेसन पर्नका लागि त्यसको महत्त्व के छ, उसलाई खेल क्षेत्रमा लागिरहनका लागि यो अवार्डले दिने प्रेरणाको सवालमा होस् अथवा थप सफलता प्राप्त गर्नका लागि त्यो सवालमा होस्, त्यो खेलाडीका लागि कतिको महत्त्व राख्दै आएको छ यो अवार्डले?
अब म तपाईँलाई यसपालिकै म कुरा भन्छु। यसपालि अघिल्लो वर्ष हामीले साग आयोजना गऱ्यौँ नेपालमा दक्षिण एसियाली खेलकुद।
हजुर।
त्यसपछि अब हाम्रो चैतबाट नै यो महामारी कारण लकडाउनहरू धेरै भयो र यस बिचमा हामी चाहिँ त्रिपुरेश्वरतिर खेलाडीहरू भेट्दाखेरि उनीहरूको एउटै प्रश्न हुन्थ्यो, यसपालि तपाईँहरूले अवार्ड नगर्ने, योपालि हुँदैन कि क्या हो?
हजुर।
किनभने उहाँहरू यसपालि चाहिँ नेपालले साग पनि होस्ट गरेको वर्ष भयो।
हो।
त्यो सँगसँगै चाहिँ उहाँहरूले अब योपालिको सागमा हामी पनि नोमिनेसनमा पर्छौँ, अहिलेसम्म कतिपय खेलाडीहरू योपालि पहिलोपटक पर्नुभएको छ। जस्तो करातेको मन्डे काजी, उहाँ दोहोरो गोल्ड मेडलिस्ट, उहाँले चाहिँ भन्नुहुन्थ्यो म पनि एकचोटि चाहिँ स्पोर्ट्स अवार्डको नोमिनेसनमा परेर मलाई पनि अवार्ड जित्न इच्छा छ, मेरो चाहिँ एउटा एम्बिसन त्यो पनि हो, त्यो भयो भने म पनि सफल खेलाडी भएको आफूलाई ठान्छु भन्नुहुन्थ्यो।
हो।
मतलब चाहिँ यो स्पोर्ट्स अवार्डको त्यो एक हिसाबले स्पोर्ट्स अवार्डले जुन खालको रेकग्निसन दिन्छ त्यो हिसाबले चाहिँ यो खेलाडीहरूको लागि एकदमै महत्त्वपूर्ण छ।
हजुर।
र त्यो सँगसँगै उहाँहरूले यो अवार्डबाट पाउने चर्चा चाहिँ अब आफ्नो खेल जीवनमा जति पाउनुहुन्छ, यो एकपल्ट स्पोर्ट्स अवार्डको नोमिनेसनमा पर्नु पनि उहाँहरूको लागि यो राष्ट्रव्यापी चर्चा जुन खालको उहाँहरूले पाउनुहुन्छ त्यसको हिसाबले पनि त्यो रेकग्निसन अत्यन्तै महत्त्वपूर्ण छ। र हामीले अवार्ड चाहिँ बच्चादेखि, बच्चा त नभनौँ, अब युथ युवा खेलाडीदेखि लिएर चाहिँ लाइफ टाइम एचिभमेन्टसम्मको अवार्ड दिन्छौँ।
हजुर।
भनेको त्यो अवार्डमा चाहिँ हामीले कसलाई समेट्छौँ भन्दाखेरि भर्खरै खेल्न थालेको युवादेखि लिएर खेलकुदमा जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन बिताउनु भएको छ, अर्पण गर्नुभएको छ, उहाँहरू सबैलाई हामीले यो अवार्डमा समेट्ने गरेको छौँ। र त्यस हिसाबले चाहिँ यो अब सम्पूर्ण खेलकर्मीको एउटा फेस्टिभलको रूपमा नै रहेको छ। र यसले चाहिँ युथदेखि लिएर life time achievement award, special award, यो सबैले जुन खालको रेकग्निसन दिन्छ, यसले गर्दाखेरि चाहिँ यो उहाँ खेलाडीहरूलाई चाहिँ अझ खेलाडी अथवा खेलकर्मीलाई अझ राम्रो गर्ने पनि यसले हौसला दिन्छ भन्ने मैले पाएको छु।
हजुर।
र कतिपय अवस्थामा मैले चाहिँ आफै पनि एकदम युवादेखि वृद्ध खेलकर्मीहरूसँग पनि यो स्पोर्ट्स अवार्डको कारण नजिकबाट सङ्गत गर्न पाएँ।
हजुर।
जस्तो भूपेन्द्र नेपालको फर्स्ट फर्स्ट ओलम्पियन भूपेन्द्र केसीजी हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नु भएको छ।
हजुर।
र उहाँसँग पनि मेरो यो अवार्डको सिलसिलामा केही वर्ष अगाडि, 5 वर्ष जस्तो अगाडि उहाँसँग पनि मेरो एकदम नजिकसँग भेटघाट भयो र त्यस अवसरमा उहाँले पनि एउटा जुन खालको उत्साह देखाउनु भएको थियो यो स्पोर्ट्स अवार्ड भनेर, त्यस हिसाबले चाहिँ उहाँहरूलाई पक्कै पनि यो सबैलाई यसले एक हिसाबले मोटिभेट गर्न चाहिँ एकदम ठुलो मद्दत गरेको छ भन्ने मलाई लागेको छ।
हजुर। जस्तो अब कोरोना महामारीसँग यति बेला हामी जुधिरहेका छौँ, अझै पनि यसबाट पार पाउन सकिएको स्थिति छैन।
हजुर
यसपटक अवार्ड हुने नहुने भन्ने किसिमको दुविधामा खेलाडी पनि र सँगसँगै यहाँहरू आफै पनि स्वयं हुनुहुन्थ्यो।
हजुर हजुर
अन्ततः अवार्ड हुने नै भएको छ। यसपटक कोभिडको यो बिचमा केही फरक हुनेवाला छ अवार्ड गत वर्षहरूभन्दा?
हजुर, यसपालि निश्चय पनि अवार्ड पहिलाभन्दा धेरै नै फरक हुनेछ। र मैले तपाईँलाई अघि पनि भनिसकेँ, कोरोनाको कारण चाहिँ यो पछाडि धेरै पछाडि धकेलिएको। यसमा यो वर्ष हामीलाई अवार्ड गराउनलाई एकदमै धेरै ठुलो चुनौती रहेको थियो।
हजुर।
जस्तो कि यो अघिल्लो वर्ष साउथ एसियन गेम्स भइरहेछ, अब यो वर्ष हामीले अवार्ड गरेनौँ भने अवार्डको एक खालको जुन खालको गरिमा छ, जुन हाम्रो निरन्तरता छ, त्यो निरन्तरतामा चाहिँ एक खालको क्रमभङ्गता हुने थियो। र सँगसँगै अब यो साग भएको वर्ष जसरी पनि हामीलाई अवार्ड चाहिँ गराउनै पर्ने खालको एक हिसाबको बाध्यता थियो। र यही बिचमा अब कोरोना महामारीको कारण यसभन्दा अगाडिको अवार्डमा चाहिँ हाम्रो करिब 1500-2000 खेलकर्मीहरू एकै थलोमा उपस्थित भएर हामी अवार्ड कार्यक्रम गर्थ्यौँ। तर योपालि कोरोनाको कारणले त्यो सबै सम्भव छैन।
सम्भव छैन।
हामीले पनि स्वास्थ्य मापदण्ड नेपाल सरकारले लागू गरेको सम्पूर्ण स्वास्थ्य मापदण्डहरू लागू गरेर हामीलाई चाहिने न्यूनतम म्यान पावर र खेलकर्मी, पुरस्कृत हुने खेलकर्मी र एकदमै लिमिटेड सङ्ख्यामा हामीले गेस्टहरू बोलाएको छौँ। त्यस हिसाबले करिब करिब 100 जना जतिको मात्रै उपस्थितिमा अवार्ड हुन्छ।
हजुर।
अवार्ड चाहिँ यसभन्दा अगाडि स्टेज कार्यक्रम गरिन्थ्यो भने योपालि चाहिँ हामीले सेमी भर्चुअल गर्दैछौँ र सम्भवतः यो नेपालको पहिलो सेमी भर्चुअल अवार्ड कार्यक्रम हुनेछ। र यो सेमी भर्चुअल कार्यक्रम गर्नु यो हामीले यस अगाडि कहिले पनि नगरेको, हामीले मात्र नेपालमै कसैले नगरेको हिसाबले एक हिसाबले हामीलाई चुनौती छ। र तर यो सम्पूर्ण चुनौतीहरूलाई पार अब हामी अवार्डको सङ्घारमा आइपुगेको छौँ। अहिले भरे मात्र अवार्ड हुँदैछ। हामीले सम्पूर्ण तयारीहरू पुरा गरेको छौँ र हामीलाई विश्वास छ हामीले चाहिँ यो सफलतापूर्वक सेमी भर्चुअली अवार्ड यसपालि सम्पन्न गर्नेछौँ।
कति टाइमको हुनेछ? स्केड्युल टाइम के छ? यसपटक कति लामो हुनेछ यो अवार्ड?
करिब 2 घन्टा 15 मिनटको हामीले गर्ने योजना बनाएका छौँ। यसमा 5-10 मिनट तलमाथि हुनसक्छ। र यसमा यसपालि हाम्रो अवार्ड कार्यक्रममा त्यो अवार्ड बाहेक यो कतिपय राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको त्यहाँ प्रदर्शन र उहाँहरूको पर्फर्मेन्स रहनेछ।
यसपटक पनि रहनेछ त्यो।
हजुर, रहनेछ।
जस्तो अब यो अवार्डका लागि धेरै स्पोन्सरहरू सँगसँगै को स्पोन्सरहरू पनि को जोडिने गर्छन्, उहाँहरूको कोलाबोरेसन पनि हुने गर्छ।
हजुर
यसपटक यो कोभिडको समयमा त्यो स्पोन्सरहरू जुटाउनका लागि कतिको चुनौती भयो यहाँहरूलाई?
हजुर, अवश्य पनि अरू बेला जस्तो सहज समय थिएन यसपालि। र यसपालि हाम्रो पुरानो मुख्य प्रायोजक हंसराज हुलास चन्देन गोल्छा उहाँले चाहिँ हामीलाई यसमा निरन्तरता दिनुभयो। उहाँकै सुरुमा उहाँकै दरिलो साथले गर्दा नै हामीले यो अवार्ड गर्छौँ भनेर हामीले एक प्रकारको चाहिँ हिम्मत जुटाएका थियौँ। र हाम्रो कतिपय पुरानो अब यो संसारको यो आर्थिक मन्दी नै यस्तो भयो, कतिपय हाम्रो पुरानो को स्पोन्सरहरू हामीसँग जोडिन चाहनु भएन, उहाँहरूको यसमा आफ्नै बाध्यता थियो होला।
हजुर।
त्यस हिसाबले चाहिँ हामीलाई चुनौतीपूर्ण नै रह्यो। तर पनि यो चुनौतीपूर्ण भए पनि, चुनौतीपूर्ण भए तापनि हामीले यसपालि चाहिँ जसरी पनि गर्नुपर्ने हामीलाई त्योभन्दा अझ बढी चुनौती थियो र हामी यो पालि नयाँ स्वरूपमा अवार्ड गर्दैछौँ वीरेनजी।
अब यो अवार्डका लागि स्पोन्सरहरू अब सहजै रूपमा पाउन सकिने र उहाँहरूलाई एग्री गराउन सकिने स्थिति पनि रहँदैन, किनकि नेपालको कन्टेस्टमा अझै पनि खेलकुद क्षेत्रमा मान्छेहरूले स्पोन्सर हतपत गर्न चाहँदैनन्, त्यो किसिमको एउटा स्पेस बनिसकेको स्थिति छैन।
हजुर हजुर हजुर।
ओभरअल तपाईँहरूले वर्षभरि नै यसरी स्पोन्सरहरू खोजेर अवार्ड गरिरहँदा यो कतिको चुनौतीपूर्ण छ होइन, यो कतिको गाह्रो अप्ठ्यारो छ, सहज असहज, त्यो स्पोन्सरहरूलाई टिकाइराख्नको लागि हरेक वर्ष उहाँहरूसँग कोलाबोरेसन गरिरहनको लागि कतिको उहाँहरूलाई मनाउन फकाउनका लागि कतिको गाह्रो अप्ठ्यारो छ, के छ अवस्था?
होइन, यो हाम्रो अवार्डको आफ्नै एक खालको गरिमा छ, आफ्नै एक खालको गरिमा छ।
चार्म छ,
त्यो हिसाबले हाम्रा कतिपय अवार्ड, कतिपय स्पोन्सर, को स्पोन्सरहरूलाई हामीले हाम्रो अवार्ड के हो कस्तो हो भनेर हाम्रो पहिलादेखि जोडिराख्नु भएको स्पोन्सरहरूलाई हामीले त्यो बुझाइराख्न चाहिँ त्यति जरुरी छैन। उहाँहरूलाई सबैलाई यो कुरा थाहा छ।
जो लङ टर्मदेखि जोडिरहनु भएको छ उहाँहरूलाई थाहा नै छ।
हजुर, उहाँहरू सबैलाई थाहा छ।
हजुर।
तर अब जस्तो कि हामीलाई अब हरेक वर्ष चाहिँ खर्च बढ्ने, नयाँ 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 खालको हामीले कन्सेप्ट तयार गर्नुपर्ने र यो हाम्रो स्पोर्ट्स अवार्डको जुन एउटा पहिलादेखि कायम भयो गरिमालाई कायम गर्दै त्योभन्दा अझ राम्रो प्रस्तुति दिनुपर्ने हुँदाखेरि हाम्रो हरेक वर्ष चाहिँ अवार्डको लागि खर्च बढिरहेको छ। त्यो अनुपातमा चाहिँ हामीले स्पोन्सरहरू भित्राउन चाहिँ हामीलाई अवश्य पनि गाह्रो छ। तर अब गाह्रो भए तापनि हामीलाई यो गर्ने एउटा जुन खालको चुनौती छ त्यो चुनौतीलाई पार गर्दै हामीले पुरानो स्पोन्सरलाई पनि अझ स्पोन्सरसिप रकमहरू बढाउँदै र नयाँ स्पोन्सरहरू हामीले खोजी गरिरहेका छौँ र यस्तै हिसाबले अवार्ड बढिरहेको छ वीरेनजी।
अब ठिक छ, यो अवार्डको विषयमा त अब कुराकानी गरिहाल्यौँ, सँगसँगै अब अलिकति कोभिड र सँगसँगै खेल यो क्षेत्रलाई पनि जोडेर केही विश्लेषणात्मक कुराकानी गरौँ।
हजुर
अब तपाईँ लामो समयदेखि खेलकुद क्षेत्रमा लागिरहनु भएको व्यक्ति, एउटा खेलकुद पत्रकारिता क्षेत्रमा आफ्नो कलम चलाइरहनु भएको व्यक्ति, एउटा सफलता पनि यहाँले हात पार्नु भएको छ, अवार्ड जित्नु भएको छ अन्तर्राष्ट्रिय स्तरमा पनि।
हजुर हजुर
नेपाली खेलकुद पत्रकारिता क्षेत्रमै अहिलेसम्मकै सर्वाधिक सफलताको रूपमा पनि त्यसलाई लिने गरिन्छ।
हजुर।
यो कोरोना पछाडि नेपाली खेलकुदको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
कोरोना पछाडि नेपाली मात्र होइन, कोरोना सुरु हुने बित्तिकै एक बेला चाहिँ यस्तो समय आयो जुन बेला संसारभरिको सबै नै खेलकुद ठप्प भए।
ठप्प भयो।
युरोप, एसिया, अफ्रिका सबैतिरको खेलकुदहरू ठप्प भएको थियो।
हजुर,
तर अब बिस्तारै यो युरोपहरूतिर सुरु भइसकेपछि चाहिँ अन्य देशहरूमा अथवा भनौँ हाम्रो साउथ एसियन कन्ट्रीमा पनि अहिले बङ्गलादेशमा, इन्डियामा फुटबलहरू सुरु भइसकेको छ। तर त्यसमा पनि उहाँहरूले कतिपय सेफ्टी मापदण्डहरू अपनाउनु भएको छ र हाम्रो नेपालमा पनि अहिले चाहिँ अब सुरु गर्ने भन्ने एक खालको चाहिँ कन्सेप्ट तयार भइसकेको छ र एन्फाले पनि अब फुटबल टुर्नामेन्टको लागि क्यालेन्डर सार्वजनिक गरिसकेको छ।
क्यालेन्डर सार्वजनिक गर्यो,
क्रिकेट क्यानले भर्खरै वुमेन्स क्रिकेट गरेको छ र अब चाहिँ सायद मेरो विचारमा यो खेलकुद अब बिस्तारै उहाँहरूले सेफ्टी अब सधैँ नै यसरी त सम्भव छैन, सधैँ नै यो लकडाउन गरेर सधैँ बन्द गरेर यो खेलकुदलाई बन्दी बनाएर सम्भव छैन।
छैन,
उहाँ सरकारवाला निकायहरूले अब बिस्तारै नै अब आफ्नो आफ्नो क्षेत्रलाई चलायमान बनाउने प्रक्रिया एक खालको सुरु गरिसक्नु भएको छ। र यो कोरोना जुन सुरु भइसकेपछि चाहिँ अब संसारभरि नै यसले असर पारेको थियो र यसमा नेपाल पनि अछुतो रहेन। र अझ भनौँ नेपालको खेलकुद चाहिँ अरू अरू विकसित मुलुकहरूले चाहिँ कतिपय केही महिना पछाडि नै कतिपय मापदण्डहरू अपनाएर सुरु गरे भने हामीले चाहिँ सुरु गर्न सकेको छैनौँ, सकेनौँ त्यो बेला।
सुरु गरे, समयमै सुरु गरे,
र यसले चाहिँ निश्चय पनि खेलकुदलाई पछाडि चाहिँ धकेल्ने नै छ यसले। अब किनभने खेलकुद अथवा खेलाडीहरूले हरेक दिन ट्रेनिङ गरेन, प्र्याक्टिस गरेन भने उनीहरूको एउटा जुन खालको फर्म हुन्छ, उनीहरूको जुन खालको एउटा स्ट्यामिना हुन्छ, त्यो चाहिँ निश्चय पनि त्यो चाहिँ झर्छ अथवा भनौँ त्यही लेभलमा उनीहरूले पर्फर्मेन्स दिन सक्दैनन्। त्यो हिसाबले चाहिँ यो खेलकुदलाई चाहिँ यसले एकदमै ठुलो असर गरेको थियो र अब मलाई विश्वास छ अब बिस्तारै सुरु हुँदैछ र अब बिस्तारै उहाँहरूले फेरि नेपाली खेलकुदले ट्र्याक समाउनेछ।
अब यो सरोकारवाला निकायहरू त्यति धेरै गम्भीर देखिन्नन् कि नेपाली खेलकुद क्षेत्रका लागि भन्ने किसिमको आरोप प्रत्यारोपहरू पनि भइरहन्छ। नेपाली खेल जगत पछि पर्नुको कारण भनेको सरकारी निकाय, खेल सम्बन्ध निकायहरू, भनौँ न अन्य खेल सङ्घहरू पनि इनएक्टिभ हुनुको कारणले पनि यो खेल क्षेत्रले अलिकति गति लिन सकेको छैन भन्ने किसिमका विश्लेषणहरू पनि भइरहन्छन्।
हजुर
यसपटक यो कोरोना महामारीबाट भनौँ न पार पाउनका लागि जुन हिसाबले अहिले चलायमान भइरहेको छ खेलकुद क्षेत्र, यो खेलकुद क्षेत्रलाई अझ चुस्त दुस्त चलायमान बनाउनका लागि सरकारवाला निकायको गम्भीरतालाई तपाईँले कसरी लिनुभएको छ? कतिको गम्भीर हुनुहुन्छ उहाँहरू?
हजुर, अब अवश्य पनि सुरुमा चाहिँ यो कसैको पनि ध्यान यो खेलकुद चाहिँ कहिले पनि प्रायोरिटीमा परेन
परेन।
र अब अहिले चाहिँ बिस्तारै उहाँहरू अब खेलकुदलाई चलायमान बनाउनु पर्छ भन्नेतर्फ उहाँहरूले चाहिँ उहाँहरूसँग भेट हुँदा, उहाँहरूको भाषण सुन्दा उहाँहरूले त्यो भन्ने गर्नुभएको छ। यद्यपि उहाँहरूले त्यो भने पनि उहाँ एक्सनमा हेर्दाखेरि उहाँहरूले चाहिँ त्यो किसिमको गम्भीरता प्रदर्शन गर्नुभएको मैले देखेको छैन। र अब उहाँहरूले त्यो किसिमको गम्भीरता प्रदर्शन गर्नुहुन्न अथवा चाहिँ उहाँहरूले खेलकुदलाई चलायमान बनाउने कोसिस गर्नुहुन्न भने नेपाली खेलकुद अझै धेरै पछाडि धकेलिन्छ। यो अघिल्लो वर्ष मात्र नेपालले ऐतिहासिक सागमा ऐतिहासिक सफलता हात पारेको थियो र त्यसलाई त्यसकै निरन्तरताको लागि चाहिँ नेपालले अझ बढी तयारी अथवा अझ बढी खेलकुदमा लगानी गर्नुपर्ने, अझ बढी खेलकुदलाई चलायमान बनाउनु पर्थ्यो। तर यसबिचमा त्यो कामहरू केही पनि भएन र अहिले पनि उहाँहरूको यो भाषण बाहेक चाहिँ सामान्यतया भन्ने हो भने यो अन the field हुनुपर्ने कामहरू केही पनि देखिँदैन। त्यो हिसाबले कतिपय अवस्थामा गम्भीरताको कमी देखिएको हो कि जस्तो पनि लाग्छ। तर अब यसरी नै अगाडि बढ्ने हो भने नेपाली खेलकुद झन् झन् पछाडि धकेलिने चाहिँ निश्चित छ। र उहाँहरूले एउटा केही स्पष्ट भिजन, अब कसरी ट्रेनिङ गर्ने त, यो महामारी छ अहिलेसम्म संसारभरि नै छ, त्यसको लागि महामारीसँग लड्दै महामारीबाट आफू सेफ भएर कसरी ट्रेनिङ गर्ने, कसरी खेलकुदलाई चलायमान बनाउने भन्ने एक खालको चाहिँ उहाँहरूको यो स्पष्ट सोच भिजन चाहिन्छ र त्यो भिजनलाई कार्यान्वयन गर्ने चाहिँ दृढ इच्छा शक्ति पनि चाहियो।
अब यो कमजोरी कहाँनिर भइरहेको छ? किनभने नेपाली खेलकुद क्षेत्रमा यस्तो अवस्था पनि छ कि खेलाडीहरूले 3-4 महिना खेल्न पाएनन् भने उनीहरू बेरोजगार जस्तै हुन्छन् र उनीहरू आर्थिक स्थितिले थलिन्छन् पनि।
हजुर हजुर
जुन कोरोना महामारीको यो समयमा पनि देखियो, धेरै खेलाडीहरू बेरोजगार जस्तै बने, आर्थिक स्थितिले उहाँहरूको अवस्था डामाडोल पनि बन्यो र केही खेलाडीहरू त्यसरी नै विदेशिनु पर्ने बाध्यतामा पनि छन्।
हजुर हजुर हजुर
कमजोरी कहाँनिर भइरहेको छ? नेपाली खेलकुदको रणनीतिको क्षेत्रमा पुर्याउनु पर्ने जुन किसिमको एउटा दिमाग हो, जुन किसिमको बुद्धि हो, त्यो कहाँनिर पुगिरहेको छैन जस्तो लाग्छ?
हजुर। सबैभन्दा मैले देखेको चाहिँ सबैभन्दा ठुलो भनेको नेपालमा व्यावसायिकताको एकदमै कमी छ र यो खेलकुदलाई व्यावसायिक बनाउन चाहिँ एकदमै जरुरी छ। र उहाँहरूको यो सरकारवाला निकाय अथवा भनौँ राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय र आफै यो सङ्घहरू छन् जुन खेलकुदका अभिभावक सङ्घहरू छन्, उहाँहरूले नै यसमा चाहिँ अलिकति बढी चासो दिएर खेलकुदलाई व्यावसायिक कसरी बनाउने त, उहाँहरू हरेक खेलकुदको आफ्नो आफ्नो छुट्टा छुट्टै सङ्घहरू छ, उहाँहरू छुट्टा छुट्टै सङ्घ, सबै खेलको छुट्टा छुट्टै नेचर छ। त्यो सङ्घहरूले चाहिँ अब यो हाम्रो खेलकुदलाई जस्तो कि फुटबल र मार्सल आर्ट भनेको चाहिँ नितान्त फरक फरक कुरा भयो। फुटबल र मार्सल आर्टको तपाईँको छुट्टा छुट्टै खालको एक स्ट्राटेजी बनाउनु पर्यो र त्यहाँ त्यसको खेलाडीहरूलाई चाहिँ कसरी व्यावसायिक बनाउने, उहाँहरूलाई 12 महिना चाहिँ कसरी उहाँहरूलाई एक हिसाबको खेल्ने वातावरण दिने र खेल्ने वातावरण भनेको अर्थ उहाँहरूलाई खेल्ने ठाउँ मात्र उपलब्ध गराउने होइन कि त्यो उहाँहरू खेल सँगसँगै चाहिँ उहाँहरूले आय आर्जन गर्ने कुनै एउटा बाटो हुनु पर्यो।
हजुर, खेल्ने किसिमको वातावरण बनाउने बाटो।
त्यस्तो खालको एउटा चाहिँ उहाँहरूले स्ट्राटेजी बनाएर अगाडि बढ्नुभयो भने चाहिँ खेलकुद अगाडि बढ्छ।
यो व्यावसायिकता किन नहुन सकेको? खेल क्षेत्र व्यावसायिकता किन हुन नसकेको, के लाग्छ यहाँलाई?
अब हरेक क्षेत्रमा यो व्यावसायिकता हुनको लागि एउटा देशको अर्थतन्त्रले पनि ठुलो अर्थ राख्ने रहेछ।
हजुर।
अब हाम्रो देशको अर्थतन्त्र कति ठुलो छ, त्यो अर्थतन्त्र कति ठुलो छ र यहाँ हाम्रो देशको यो कर्पोरेट हाउसेसहरूले यो खेलकुदलाई र खेलाडीहरूलाई कसरी लिन्छन् त्यसले पनि ठुलो अर्थ राख्छ। जस्तो कि खेलकुदलाई माया गर्ने कुनै कर्पोरेट हाउस छ भने र उसले चाहिँ कतिपय खेलाडीहरूमा अब यो नेपालको अहिलेको नेपाल सरकारको यो कानुन अनुसार पनि सर्टेन पर्सेन्टेज एमाउन्ट चाहिँ नाफाको सर्टेन पर्सेन्टेज चाहिँ सिएसआरमा लाउनु पर्ने हुन्छ।
हजुर।
यदि र उहाँहरूले त्यही नाफाको पर्सेन्टेज सिएसआरमा लाउने पर्सेन्टेज चाहिँ खेलाडीलाई व्यावसायिक बनाउन, खेलाडीलाई स्पोन्सर गरिदिने हो भने पनि एक हिसाबले त्यो व्यावसायिक बन्न हुन्छ। र सँगसँगै चाहिँ अब सङ्घको स्ट्राटेजी चाहियो। उहाँहरूले कर्पोरेट हाउसेस अथवा बिजनेस हाउसेसहरूलाई चाहिँ कसरी एप्रोच गर्नुहुन्छ यो उहाँहरूमा पनि भर पर्ने कुरा भयो।
हुन त हामी व्यावसायिकता हुने बाटोमा पनि छौँ भनेर भन्छौँ। कतिपय अवस्थामा नेपाली खेल क्षेत्र बिस्तारै बिस्तारै एउटा व्यावसायिकताको बाटोतिर पनि लम्किरहेको छ भन्ने किसिमको कुराहरू पनि आइरहन्छ। कति समय लाग्छ यो पूर्ण रूपमा व्यावसायिक भइसक्न? कति समय लाग्छ? के लाग्छ यहाँलाई? यो समय धेरै लाग्छ होला जस्तो लाग्छ, होइन?
अब यसको समय यति ठ्याक्कै भनेर त भन्न सकिँदैन।
यसलाई केही विश्लेषण गर्न सकिन्छ?
यो सबै कुरा यो सरकार अथवा भनौँ अथोरिटीले कसरी लिन्छ, सरकारवाला निकायले यसलाई कसरी लिन्छ, त्यसमा धेरै कुरा भर पर्छ वीरेनजी।
हजुर।
जस्तो कि सरकारवाला निकायले चाहिँ सम्पूर्ण खेलहरू वर्गीकरण गरेर अब सबै खेल नेपालमा अहिले 200 भन्दा बढी सङ्घहरू दर्ता छन् राष्ट्रिय खेलकुद परिषदमा।
हजुर।
त्यो 200 खेलको चाहिँ सबैको यो नेपालमा पोटेन्सियल पनि छैन, कतिपय नामको लागि मात्रै दर्ता छन्।
हजुर।
यसमा चाहिँ निश्चित खेलहरू वर्गीकरण गरेर जसको पोटेन्सियल छ, जसले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा मेडल दिलाउन सक्छ, त्यो खेलहरू वर्गीकरण गरेर त्यो खेलको लागि व्यावसायिक बनाउने एउटा छुट्टै खालको मास्टर प्लान अथवा भनौँ स्ट्राटेजी बनाएर उहाँ सरकारवाला निकाय र सँगसँगै यो खेलकुद सङ्घहरूले हातेमालो गरेर अगाडि बढेर कर्पोरेट हाउसहरूको साथ लियो भने यो प्रोफेसनल हुन अथवा भनौँ व्यावसायिक हुन धेरै लामो समय लाग्दैन। तर मुख्य कुरो उहाँहरूले स्ट्राटेजी कहिले बनाउनुहुन्छ त्यसमा भर पर्छ र उहाँहरूको स्ट्राटेजी कस्तो किसिमको हुन्छ त्यसमा भर पर्छ।
कहिले बनाउनु?
मेन कुरो भनेको स्ट्राटेजी र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने त्यो दुईवटा कुरालाई सँगसँगै जोडेर लिएर जान सक्यो भने मेरो विचारमा यो खेलकुदलाई व्यावसायिक बनाउन धेरै समय लाग्दैन। तर यसको लागि मुख्यतः भिजन चाहियो, भिजन र त्यसलाई इम्प्लिमेन्ट गर्ने इच्छा शक्ति चाहियो वीरेनजी।
अब नयाँ खेलकुद ऐन समेत जारी भएको अवस्था छ। यो ऐनले केही सकारात्मक प्रभाव पार्ला यो क्षेत्रमा?
हजुर, मूलत यो ऐन नयाँ अथवा पुरानो भन्दा पनि यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ, कार्यान्वयन प्रक्रियामा यो अगाडि कसरी बढ्छ त्यसले धेरै अर्थ राख्छ।
कार्यान्वयनको पक्ष।
यो नेपालको कानुन त सधैँ नेपालको कानुन विश्वमै सर्वोत्कृष्ट भन्ने गरिएको छ, तर यो कार्यान्वयन पक्ष भनौँ अहिले एकदमै फितलो देखिएको छ। अहिले सरकारको अहिले भर्खरै यो सरकारको गतिविधि हेरौँ अथवा सरकारको गतिविधिले नै मूल नेपालको सङ्घीय सरकारको अहिले जे देशमा भइरहेको छ त्यसले नै अरू अरू क्षेत्रमा पनि प्रभाव पार्दै जान्छ।
हजुर।
भनेको अब त्यो सङ्घीय सरकारको आफ्नो नीति नियम, सङ्घीय सरकारले आफ्नो कसरी अघि बढ्छ, आफ्नो कानुनलाई कसरी अगाडि कार्यान्वयन गराउँछ, त्योसँग पनि खेलकुद ऐन त्योसँग पनि इन्टररिलेटेड हुन्छ। त्यस हिसाबले चाहिँ अब यसलाई उहाँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ, ऐन आफैमा राम्रो छ, यो यसले विकेन्द्रीकरणहरूको बारेमा चाहिँ धेरै परिकल्पनाहरू गरेको छ, त्यो हिसाबले ऐन आफैमा राम्रो छ। तर अब यसको मुख्य कुरो भनेको कार्यान्वयन हो। कार्यान्वयन पक्षमा जाँदाखेरि अब कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ वीरेनजी।
अब फेरि म तपाईँलाई अवार्डकै प्रसङ्गमा फर्काउन चाहन्छु। कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हामी। अवार्डकै प्रसङ्गमा म तपाईँलाई फर्काउन चाहन्छु। विशेष गरी अब जिल्ला तहमा पनि यो अवार्डको कार्यक्रमहरू आयोजना हुँदैछ।
हजुर
अब मञ्चको विशेष गरी यो कति जिल्लामा यसको शाखाहरू छ, कहाँ कहाँ आयोजना हुँदैछ, हाम्रो दर्शकहरूलाई त्यसबारे पनि बताइदिनुहोस्।
हजुर वीरेनजी, नेपाल खेलकुद पत्रकार मञ्चको 11वटा विभिन्न सातवटै प्रदेशमा 11वटा शाखा रहेका छन्, समन्वय शाखाहरू।
हजुर।
र अहिले झापा समन्वय शाखा, कैलाली समन्वय शाखा ले र कास्की समन्वय शाखा, यो तिनवटा शाखाले चाहिँ जिल्ला स्तर नभनौँ अझ प्रादेशिक स्तरमै अवार्ड कार्यक्रमहरू गरिरहेको छ। र झापाले हिजो मात्र मिति घोषणा गरेको छ फागुन 28 गते गर्ने भनेर, र सँगै अब कास्कीले पनि अब केही समयपछि गर्ने मैले जानकारी पाएको छु। र हाम्रो शाखाहरूलाई चाहिँ हामीले यो अवार्ड गराउनको लागि जिल्ला स्तरमा हुन्छ अथवा क्षेत्रीय स्तरमा हामीले चाहिँ प्रोत्साहन उहाँहरूलाई गर्ने गरेको छौँ वीरेनजी।
अब अन्तिममा जस्तो अब अलिकति हाम्रै प्रसङ्गबारे पनि कुराकानी गरौँ, जस्तो स्पोर्ट्सको क्षेत्रमा लाग्ने पत्रकारहरू, जर्नलिस्टहरूको आकर्षण पछिल्लो समय कस्तो पाउनु भएको छ यहाँले र उहाँहरूको क्रियाशीलतालाई तपाईँ कसरी लिइरहनु भएको छ?
हजुर, अवश्य पनि अब केही समय 5-6 वर्ष अगाडिको समय र अहिलेको तुलना गर्ने हो भने यो खेलकुद पत्रकारितामा धेरै मैले परिवर्तन देखेको छु।
हजुर।
5-6 वर्ष अगाडिसम्म एकदमै थोरै थोरै सङ्ख्यामा हामी खेलकुद पत्रकारहरू थियौँ भने, तर अहिले चाहिँ एकदमै यङ साथीभाइहरू आइराख्नु भएको छ। उहाँहरूमा खेलकुदको आकर्षण र सँगसँगै आकर्षण मात्र नभएर उहाँहरूमा एक खालको खेलकुदप्रति लगावको कारणले पनि आएको जस्तो मैले महसुस गरेको छु। जस्तो कि हामी जुन बेला खेलकुद रिपोर्टिङ सुरु गऱ्यौँ, हामीलाई धेरै टेक्निकल ज्ञान हुँदैन थियो, तर अहिले आउने नयाँ साथीभाइहरूको उहाँहरूको टेक्निकल ज्ञान एकदमै गजबको छ र खेलकुदमा चाहिँ उहाँहरूको आकर्षण पनि एकदमै बढेको मैले पाइरहेको छु।
हजुर।
त्यस हिसाबले अब अहिले आउने नयाँ साथीहरूको मैले राम्रो देखेको छु खेलकुदमा उहाँहरूको बुझाइ र उहाँहरूको क्षमता सबै मैले राम्रो देखेको छु वीरेनजी।
स्पोर्ट्स जर्नलिस्ट भन्दा पहिला चाहिँ स्पोर्ट्स लभर चाहिँ हुनु पऱ्यो, त्यस पछाडि यो क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ होइन त?
हजुर हजुर, स्पोर्ट्स तपाईँले खेलकुद पत्रकारितामा आउनु हो भने तपाईँले स्पोर्ट्स बुझेकै हुनुपर्छ। यदि तपाईँले आफै स्पोर्ट्स बुझ्नुहुन्न भने तपाईँले अरूलाई, पाठकलाई, दर्शकलाई बुझाउन आफैले बुझेको छैन भने अरूलाई बुझाउन एकदमै गाह्रो हुन्छ।
कसरी बुझाउनु?
र अहिले आउने हाम्रो नयाँ साथी, न्यू जेनेरेसन साथीभाइहरू चाहिँ धेरैजना आफै आफै जुन उहाँहरूको स्पोर्ट्सप्रतिको उहाँहरूको माया अथवा उहाँहरूको स्पोर्ट्सप्रतिको क्रेजको कारण आउनुभएको छ वीरेनजी।
हस् महासचिवज्यू, कार्यक्रम सकिन्छ। अब यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद वीरेनजी, तपाईँलाई र सम्पूर्ण न्यूज 24 परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो स्पोर्ट्स अवार्डको एउटा स्ट्रेन्थ भनेको चाहिँ यो मिडिया कभरेज पनि रहेको छ र यो यसमा सम्पूर्ण नेपाली मिडियाहरूले हामीलाई एकदमै धेरै साथ दिनुभएको छ र यो न्यूज 24 पनि हामीले धेरै साथ पाइरहेको छौँ। न्यूज 24लाई पनि विशेष धन्यवाद दिन चाहन्छु म।
हस्, यो अवार्डको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। Thank you so much for your time.
हस्, धन्यवाद, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली खेलकुद पत्रकार मञ्चका महासचिव प्रज्जोल ओली, the Kathmandu पोस्टमा कार्यरत जर्नलिस्ट पनि हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी नेपाली खेलकुद क्षेत्रको प्रतिष्ठित अवार्ड मानिएको र परिचय बनाएको पल्सर स्पोर्ट्स अवार्डका विविध सन्दर्भलाई केन्द्रित बनाएर कुराकानी गऱ्यौँ र सँगसँगै कोभिड पछाडि नेपाली खेलकुद क्षेत्रको अवस्थालाई केही विश्लेषण गरेर विश्लेषणात्मक कुराकानी गर्ने कोसिस पनि हामीले गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई नियमित प्रस्तुति छ प्रश्नको समय सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।